My YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ मैले तपाईँहरूमा पुनः एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। आज चाहिँ म दार लिन जाँदैछु, उता ईश्वरको घर गर्दैछ नि त, दार जिताएको छ डाङसिङ डाँडामा, त्यही दार लिन जाँदैछु। अब हामी चाहिँ दार लिन ईश्वर, म, प्रदीप अनि लाहुरी भाइ अनि सबै भएर जाँदैछौँ। म चाहिँ घरबाट हिँडिसकेको छु, ईश्वरहरू पनि आइसकेको छन्। अब हामी गाडीमा जाने हो, त्यही साउन्डको गाडीमा जाँदैछौँ है त।
हिँडेको है। यहाँ ईश्वरले गाडी चलाउँछ भनेर गाडी चलाउन लाग्यौँ है। आऊ गाइज, हामी चाहिँ दार लिन हिँड्ने है, गाडी चढ्यो। ईश्वर ड्राइभर।
हजुर।
ल यहाँ दाङसिङ डाँडा हिँडेको ईश्वरले गाडी चलाइरह नि नयाँ ड्राइभर। यो पनि छ, म छु, प्रदीप जान्छ, इन्द्रे।
हामी आएको रे।
ईश्वरले घर गएर देखान् त्यही भएर है। चाहिँ यहाँ खेतमा हौँ, त्यो चाहिँ सुरुन दाईको गाडी हो, सुरुन दाई घर। यता चाहिँ टेकनाथ अङ्कलको घर हो। यता हामी चाहिँ यहाँ दार लिन जाँदैछौँ। यहाँ प्रदीप आउँदैछ कि, प्रदीप आउँदैछ, त्यही भएर प्रदीपको वेटमा बसिरहौँ छ नि त। अनि यतिकै बसिरहौँ यहाँ शीतलमा, प्रदीप आउन्जेरी। प्रदीप आएपछि जान्छौँ फेरि। हामीले त कच्ची बाटोमा चलाउन सक्दैनौँ कि गाडी, त्यही भएर प्रदीपलाई चाहिँ बोलाएको छौँ, प्रदीप आउँछ। प्रदीप पनि आयो होइन। अब चाहिँ हामी जान्छौँ।
होइन, यस्तो पानी बोतल किन्न पर्छ यस्तो।
पानी बोतल
केटाहरू यहाँ झुन्डिदेखन्। हामी चाहिँ जान्छौँ ल जाउँ। हाम्रो यात्रा चाहिँ अब हिँड्यो है दार लिन। खेत हो यो, मासतिर चाहिँ मेरो घर हो पहिलाको। यहाँ चाहिँ ओदा फाँट भन्छ यसलाई। यहाँबाट हाम्रो घर जाने। चोरमा यो तपाईँहरू देख्न सक्नुहुन्छ गलकोटको उच्च शिखर घुम्टे पहाड। यो चाहिँ एकदम पाण्डखानी रमुवा हुँदै त रणसिंह भित्री जाने बाटो हो, मोटर बाटो। अहिले स्तर उन्नतिको काम भइरहेको छ तीव्र गतिमा है। खोलापारी है, घुम्टे युवा परिवारको मैदान देख्न सक्नुहुन्छ। यो चाहिँ मलमा, यो चाहिँ विश्व पानी जाने बाटो है। यति बेला छुम थापा अङ्कलको पसल आएको थापाको।
तेल हाल्न पर्छ। 2-3 बज्न लोड
पर्दैन,
2-3 बजीसम्म लामा।
ईश्वर खाने यता ईश्वर, ईश्वर पुरा बाहिर चढिरहन् होइन। ल है, बतासी डाँडामा आइयो है हामी चाहिँ। डाँडो है, यो चाहिँ मन्दिर, शिवलाई मन्दिर देख्न सक्नुहुन्छ। बतासी डाँडा है यो चाहिँ।
ल हेर त।
ए गाइज, हामीहरू चाहिँ अब यति बेला बतासी डाँडामा आइयो। पारीको भ्यू पनि हल्का देखिन्छ, त्यति खासै देखिन्न। हेर्नुहोस् मकाईहरू हेर्नुहोस् है, पहाड देख्न सक्नुहुन्छ, घुम्टे, उच्च शिखर घुम्टे, पारी चाहिँ मलमा। हामीहरू चाहिँ अब आउन लाग्यो।
हटिया।
एकदम गर्मी छ होइन। भटिया बजार देखिरहेको छ पारी, सल्लेरी। ल गाइस, ओ गाइस, हामीहरू चाहिँ दार्जिलिङ ठाउँमा आइसक्यो होइन। ईश्वर ओली देखन् जब आइयो होइन दार्जिलिङ। गाडी ईश्वरले चलाएन, अहिले प्रदीप चलाएको। गाडी फर्काउँछ प्रदीपले, त्यसपछि हामी तलतिरपट्टि बोक्नुपर्छ दार। ए फर्काउँदै यहाँ प्रदीपले सट्ट। त्यसपछि हामीहरू चाहिँ दार ओसार्छौँ तलतिरबाट है। दार झिराएको चाहिँ तलतिर हो, तलतिरबाट बोक्न पर्छ। यहाँ माथि बाटोमा बाटो पनि छैन। गाडी पनि प्रदीपले फर्कायो। एकछिन अब हामीले दार बोक्छौँ, त्यसपछि लोड गरेर हामी अब जान्छौँ। उहाँ चाहिँ कामदारलाई दार भर्खरै आवश्यक परिसकेको छ, त्यही भएर हामी छिटो गरेर जाँदैछौँ।
बोकेर।
बस बस।
ए हामीहरू चाहिँ अब दार ओसार्न हिँड्यो। दार चाहिँ टन्नै खानु ओसार्न, तल बाटोबाट ओसार्न पर्छ, बाटो पनि छैन, अप्ठ्यारो छ बाटो।
चिसो खाने हो।
यस्तो भिरमा हो दार बोक्ने पनि। ईश्वर थापाको घर बन्दै आयो कि, त्यही भएर यहाँ छन् है गाइस, यहाँ छन्, यहाँ छन्, यहाँ छन्, अरू चाहिँ तल पनि छन्, यहाँ छन् दारहरू, यहाँ छन् दारहरू झिराएकै घर बनाउनलाई। गाइस दारहरू देख्न सक्नुहुन्छ है, टन्नै छन्, बोक्न पनि टन्नै छन्। माथि यो बाटो पनि छैन, पछि है गाइस बोक्न बाटो माथि छ। म त नसकेर यहाँनिर छोडिदिउँ, यताले बोकेर लिएर आए। लास्ट गरौँ खाने चिसो भएर आलो भएर
लगिनु माथि।
र पर्दीले बोकेर लिएर आयो त है। मारी गरौँ खाने यार। ओहो है आपत छ है बोक्न गाइस, गाइस आपत छ बोक्नलाई नि अघि हेर्नु बाटो छैन। यिनी अडाइदिए अडाइदिए, यहाँ अर्को बोक्दै खाने ईश्वरले। गाइस दार लिन आएको बोक्न सकिएन, यिनीहरूले बोक्दैछन् है। गरुङ्गो भयो गाइस यार, ठुल्ठुलो भएछन्।
सेप चाहिँ दुईजनाको लैजान्छ होइन दुई खेपमा।
अलग अलग 10 10वटा ल्याउने अनि ल्याइन्छ।
दार चाहिँ हामीले ल्याइयो, आधी चाहिँ ल्याइयो, अलिअलि उहीँ छोडिदिउँ, ल्याउनु सकिएन, डौ भयो, गाडीमा हालियो। फेरि उहाँ अब छाउनी बेला भइसक्यो, त्यही भएर आत्तुरी भइसक्यो कि, त्यही भएर लगेर जानुपर्ने भयो। डौ भएर पसिनै पसिना भइयो, पसिना भइयो गाइस, हेर्नुहोस् गाइस होइन,
प्रदीपको खुइले त अलिक देखाइदिएको।
पसिनै पसिना भइयो। अब गाडीमा लोड गर्छौँ यहाँ, त्यसपछि हामी जान्छौँ है। एकदम उहाँ छाउनी बेला भइसक्यो कि, त्यही भएर भाटा यहीँ छन् सबै गाइस होइन। हामी दारू लोड्दै गरौँ होइन, हामी चाहिँ अब दारू लोड गरियो चट्ट। अब घरतिर हिँड्ने है। ल अब हामी चाहिँ गाडीमा चढ्यो, एकदम गर्मी भयो है, एकदम तिर्खा पनि लाग्यो, पसिना पसिना भइयो। त्यहाँ माथि छतमा चढ्यो, अब ठाउँ छैन भित्र अटिन्न। अब गाडी स्टार्ट भयो भइयो हामी। ल उकालो छ है।
केटा अड्डेर बस है। अड्डेर बस है केटा, ओह्रालो मुख दाउरा अगाडि आउँछ।
ए हामी चाहिँ दार ल्याएर हिँड्यो है, उहाँ छाउनी बेला भइसक्यो, त्यहाँ भएर आत्तुरी छ। ल गाइस हामी गइयो है।
भाँचिएर खस्यो, सेफ्टी भाँचिएर खस्यो, सिसा लाउने।
ए पारी हटिया है, टक्क हटिया यो पारी, तल चुन्द्र पानी, यो चाहिँ कहेर बखरा। ल हेर्नुहोस् पारी मजा फाँट गाइस है, केटाहरू यहाँ चढ्यो।
ल है गाइस, हामी चाहिँ यस्तो भरेमा छौँ।
अब घरतिर हिँड्ने है गाइस। ओइ अब फलाएकोहरू अब तपाईँको भाटाहरू पनि लिएर आइयो। ल आजको भिडियो चाहिँ यति नै हुन्छ। ल अब चाहिँ अर्को भिडियोमा हेरौँ ल। सबैजनालाई बाई बाई। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद है।